नेपालीमा एउटा भनाइ छ, चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी। यतिबेला नेपाली महिला क्रिकेट टिमको हालत त्यस्तै भएको छ। युगान्डा सिरिजमा जानुभन्दा अगाडि नेपाल त्यहाँ खेल्नका लागि मात्रै नभएर ट्रफी जित्नको लागि जाने भनेर कोच, कप्तान तथा खेलाडीहरूले भनेका थिए। तर ट्रफी जित्नको लागि कति मेहनत गर्नुपर्छ र कतिको खेल खेल्नुपर्छ भन्ने कुरा सायद हाम्रा खेलाडीहरूले त्यो समयमा बिर्सिएका थिए। र जब युगान्डा टुरमा गए, नेपाललाई पहिलो गाँसमै ढुङ्गा लाग्यो। नेपालले पहिलो खेलै नामिबिया विरुद्ध हार्न पुग्यो। नेपालको त्यहाँ पहिलो खेलबाटै सुरुवात कस्तो हुन्छ र यस सिरिजमा नेपालले कस्तो प्रदर्शन गर्न सक्छ भन्ने कुरा अनुमान गर्न सकिएको थियो। नेपालको एकदमै खराब फिल्डिङ, अन्तिम ओभरमा नामिबिया विरुद्ध 10 रनलाई नेपालले डिफेन्ड गर्न नसक्नु, तीन तीनवटा चार चारवटा क्याच एउटै खेलमा मिस हुनु जस्ता प्रदर्शनले गर्दाखेरि नेपालले पहिलो खेलै नामिबियासँग गुमाउन पुगेको थियो। पश्चात यस सिरिजमा नेपालले जम्मा 6 खेल खेल्यो। 6 खेलमा नेपालले केवल 2मा जित हासिल गर्यो भने हिजो हुनुपर्ने तेस्रो या चौथो स्थानको लागि खेल वर्षाका कारणले हङकङ विरुद्ध नेपालले खेल्न पाएन, जसकारण नेपाल अङ्क तालिकाको अन्त्यमा रहँदै चौथो स्थानमा यस सिरिज टुङ्ग्याएको छ। यो नेपाली क्रिकेटको लागि एकदमै धेरै दुःखको कुरा रहेको छ, जहाँ नेपाली महिला क्रिकेट टिम जुन टिम सिरिजमा जानुभन्दा अगाडि हामी ट्रफी लिनको लागि गएका हौँ, हामीले गल्तीहरू सुधार गरेका छौँ र अब हामी उत्कृष्ट प्रदर्शन गर्छौँ भनेर गएको टिम यति बेला चौथो स्थानमा घर फर्किने भएको छ। यो एकदमै दुःख रहेको छ। र यस सिरिजको कुरा गर्दाखेरि नेपालले जुन खेल खेलेको छ, ब्याटिङ अर्डर नेपालको जस्तो देखिएको छ त्यो एकदमै धेरै कमजोर देखिएको छ। र यो जुन सिरिज खेलेको छ नेपालले जम्मा 6 खेल खेल्दा 2 खेल जितेको छ भने बाँकी रहेका 4 खेल पनि नेपालले जित्नुपर्ने थियो आफ्नो ब्याटिङको स्ट्रेन्थबाट। नेपालको ब्याटिङको कुरा गर्दा नामिबियासँग जुन खेल हारेको छ 6 विकेटले हारेको छ र 6 विकेटको हारमा नेपालले अन्तिम ओभरमा 10 रन डिफेन्ड गर्न नसकेको अवस्था थियो। यसैगरी हङकङ विरुद्ध नेपालले 100 रनको टार्गेट चेस गर्दा 98 सम्म पुर्याएको छ र 2 रनले हार्न पुगेको छ। त्यस्तै अर्को खेल नेपाल र नामिबिया बीचको खेलमा नेपालले 125 रनको टार्गेट चेस गर्दा 23 रनले हार्न पुगेको छ। यसैगरी युगान्डा विरुद्धको नेपालको यो खेल जुन नेपालले हारेको छ यो एकदमै सर्वनाक हार बेहोरेको छ, जुन सहजै नेपालले जित्न सक्नुपर्ने थियो। युगान्डाले केवल 91 रन बनाएको थियो, जहाँ नेपालले चेस गर्ने क्रममा केवल 51 रन मात्र बनायो र अल आउट हुन पुग्यो। नेपालको यस्तो खेलले नेपालको प्रदर्शन, फिटनेस, ब्याटिङ कति विक रहेछ भन्ने कुरा पनि प्रुभ गरेको छ। हाम्रो कुनै पनि खेलाडीले यस सिरिजमा अर्धशतक प्रहार गर्न सकेन। यस सिरिजमा सबैभन्दा बढी स्कोर गर्ने पूजा महतो रहिन्, जसले 90 रन प्रहार गरिन् भने ईश्वरी विष्टले जम्मा हाइएस्ट विकेट 8 विकेट लिइन्। सिनियर भनेका खेलाडीहरूले प्रदर्शन एकदमै फिक्का रह्यो। नेपालको ओभरअल यस क्याम्पेन भनेको बिर्सिन लायकको बन्यो। अब यस पछाडि नेपालले जुन वर्ल्ड कप क्वालिफायर खेल्दैछ त्यसमा कस्तो प्रदर्शन गर्ला, यही टिमले, यही फिटनेसले, यही हिसाबको फिल्डिङले, यही हिसाबको ब्याटिङले र नेपाल के वर्ल्ड कप क्वालिफाई गर्ला यो हिसाबको खेलले भन्ने एउटा प्रश्न चिन्ह आएको छ। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले कति धेरै यति बेला नेपाली महिला क्रिकेट टिमको अन्तर्राष्ट्रिय सिरिजहरूको आयोजना गरिरहेको छ। यस वर्ष नेपाली महिला क्रिकेट टिमले नेपाली पुरुष टिमभन्दा बढी खेलहरू खेल्नेछ र क्यानले त्यो एउटा अपर्च्युनिटी नेपाली महिला क्रिकेट टिमलाई दिएको छ। विगतमा हेर्ने हो भने जुन अपर्च्युनिटी पाउँथे नेपाली महिला क्रिकेट टिमले त्यो अपर्च्युनिटीलाई हेरेर यसपटक भने धेरै गुणा सुधार भएको छ। तर क्यानले दिएको यस अपर्च्युनिटीको सदुपयोग नेपाली महिला क्रिकेट टिमले योभन्दा अगाडि थाइल्यान्ड र नेदरल्यान्ड बीचको सिरिज जुन नेपालमा भएको थियो त्यहाँ 6 खेल खेल्दा एक खेल पनि जित्न सकेको थिएन भने सबैले आशा गरेका थिए कि यस युगान्डा टुरबाट नेपालले शानदार वापसी गर्नेछ र यो अपर्च्युनिटीलाई ग्र्याब गर्नेछ जस्तो लागेको थियो र यसलाई एउटा best platform world cup qualifier खेल्नुभन्दा अगाडि बनाउँछ जस्तो लागेको थियो। तर त्योभन्दा फरक भएको छ, त्योभन्दा उल्टो भएको छ। र यो सँगै के प्रश्नहरू आएको छ भने के नेपाली कप्तान चेन्ज गर्नुपर्छ, के नेपाली राष्ट्रिय टिमका महिला टिमका मुख्य खेलाडीहरू अब खेल्न नसक्ने भएका हुन्, फिटनेस त्यो लेभलको नरहेको हो र परिवर्तन गर्नुपर्ने पनि देखिएको छ। नेपाली महिला क्रिकेट टिमले यही हिसाबले वर्ल्ड कप कसरी क्वालिफाई गर्छ यो हेर्न बाँकी छ। तपाईहरुलाई नेपाली महिला टिमको प्रदर्शन कस्तो लाग्यो र नेपालले यही हिसाबको खेलले कस्तो प्रदर्शन गर्ला त वर्ल्ड कप क्वालिफायरमा आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला र हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो यस च्यानल क्रिक नेपाललाई लाइक, सब्स्क्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।